सेयर बजार र आइपिओ सम्बन्धी जानकारी। नमस्कार अनि स्वागत छ तपाई सबैलाई हाम्रो युट्युब च्यानल आइपिओ केन्द्रमा। आशा छ यहाँहरू सबै कुशल मङ्गल हुनुहुन्छ होला। सेयर बजार र आइपिओ बारे जानकारी दिने क्रममा अहिले भने नयाँ जानकारी सहित हामी यहाँहरूको बीचमा उपस्थिति भइसकेका छौँ। भिडियो सुरु गर्नु अघि भिडियोलाई लाइक गरेर हाम्रो हौसला बढाइदिनुहोला। साथमा च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाउनुहोला। साथै विभिन्न सामाजिक सञ्जाल मार्फत आफ्ना साथीभाइ तथा इष्टमित्रसम्म हाम्रो च्यानलबाट प्रसारित यो र यस्तै अन्य जानकारीमूलक भिडियो सेयर गर्न नभुल्नुहोला। तपाईले सेयर गरेको सन्देशले अरू कसैको भलो हुन सक्छ। लागौं आजको विषयवस्तुतर्फ। नेपालको सेयर बजारमा विभिन्न क्षेत्रका कम्पनीहरूले प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ मार्फत सेयर जारी गर्न लागेका छन्। यी आइपिओहरू विभिन्न क्षेत्रहरूमा रहेका कम्पनीहरूद्वारा प्रस्तावित छन्, जसले लगानीकर्ताहरूलाई विविध अवसरहरू प्रदान गर्नेछन्। यहाँ केही प्रमुख कम्पनीहरूको सेयर जारी विवरणहरू उल्लेख गरिएको छ। एभरेस्ट कलर लिमिटेडले उत्पादन तथा प्रशोधन क्षेत्रमा 7,80,000 किता सेयर जारी गर्न लागेको छ। यसको कुल मूल्य 3 करोड 90 लाख रुपैयाँ रहेको छ भने यसको व्यवस्थापन मुक्तिनाथ क्यापिटल लिमिटेडले गर्नेछ। यस कम्पनीले प्रति किता 50 रुपैयाँमा सेयर जारी गर्नेछ। युनाइटेड मेवा खोला हाइड्रोपावर लिमिटेडले जलविद्युत क्षेत्रमा 1 करोड 23 लाख किता सेयर जारी गर्न लागेको छ। यसको कुल मूल्य 1 अर्ब 23 करोड रुपैयाँ रहेको छ भने यसको व्यवस्थापन सिटिजन्स क्यापिटल लिमिटेडले गर्नेछ। यस कम्पनीले प्रति किता 100 रुपैयाँमा सेयर जारी गर्नेछ। नम्बर हिमालय हाइड्रोपावर लिमिटेडले 30,06,202 किता सेयर जारी गर्न लागेको छ। यसको कुल मूल्य 65 करोड 53 लाख 52,036 रुपैयाँ रहेको छ भने यसको व्यवस्थापन एलएस क्यापिटल लिमिटेडले गर्नेछ। यस कम्पनीले प्रति किता 218 रुपैयाँ प्रिमियम सहितमा सेयर जारी गर्नेछ। लिबर्टी माइक्रो लाइफ इन्स्योरेन्स लिमिटेडले जीवन बीमा क्षेत्रमा 22,50,000 किता सेयर जारी गर्न लागेको छ। यसको कुल मूल्य 22 करोड 50 लाख रुपैयाँ रहेको छ भने यसको व्यवस्थापन एनआइएमबिएस क्यापिटल लिमिटेडले गर्नेछ। यस कम्पनीले प्रति किता 100 रुपैयाँमा सेयर जारी गर्नेछ। स्टार माइक्रो इन्स्योरेन्स कम्पनी लिमिटेडले 22,50,000 किता सेयर जारी गर्न लागेको छ। यसको कुल मूल्य 22 करोड 50 लाख रुपैयाँ रहेको छ भने यसको व्यवस्थापन एनआइएमबिएस क्यापिटल लिमिटेडले गर्नेछ। यस कम्पनीले प्रति किता 100 रुपैयाँमा सेयर जारी गर्नेछ। ह्याबिटाट पावर कम्पनी लिमिटेडले जलविद्युत क्षेत्रमा 11 लाख किता सेयर जारी गर्न लागेको छ। यसको कुल मूल्य 11 करोड रुपैयाँ रहेको छ भने यसको व्यवस्थापन मुक्तिनाथ क्यापिटल लिमिटेडले गर्नेछ। यस कम्पनीले प्रति किता 100 रुपैयाँमा सेयर जारी गर्नेछ। सेन्चुरी इनर्जी लिमिटेडले जलविद्युत क्षेत्रमा 3 लाख किता सेयर जारी गर्न लागेको छ। यसको कुल मूल्य 8 करोड 25 लाख 33 हजार रुपैयाँ रहेको छ भने यसको व्यवस्थापन एनआइएमबिएस क्यापिटल लिमिटेडले गर्नेछ। यस कम्पनीले प्रति किता 275.11 रुपैयाँ प्रिमियम सहितमा सेयर जारी गर्नेछ। हिमपर्वत हाइड्रोपावर लिमिटेडले जलविद्युत क्षेत्रमा 59,15,000 किता सेयर जारी गर्न लागेको छ। यसको कुल मूल्य 59 करोड 15 लाख रुपैयाँ रहेको छ भने यसको व्यवस्थापन सिटिजन्स क्यापिटल लिमिटेडले गर्नेछ। यस कम्पनीले प्रति किता 100 रुपैयाँमा सेयर जारी गर्नेछ। अम्बे स्टिल्स लिमिटेडले उत्पादन तथा प्रशोधन क्षेत्रमा 1 करोड 11 लाख 92,727 किता सेयर जारी गर्न लागेको छ। यसको कुल मूल्य 3 अर्ब 39 करोड 13 लाख 96 हजार 281 रुपैयाँ रहेको छ भने यसको व्यवस्थापन नबिल इन्भेस्टमेन्ट बैंकिङ लिमिटेडले गर्नेछ। यस कम्पनीले प्रति किता 303 रुपैयाँ प्रिमियम सहितमा सेयर जारी गर्नेछ। गौरीशङ्कर पावर डेभलपमेन्ट लिमिटेडले 24 लाख किता सेयर जारी गर्न लागेको छ।
यसको कुल मूल्य 24 करोड रुपैयाँ रहेको छ भने यसको व्यवस्थापन नबिल इन्भेस्टमेन्ट बैंकिङ लिमिटेडले गर्नेछ। यस कम्पनीले प्रति किता 100 रुपैयाँमा सेयर जारी गर्नेछ। पूर्वा खोला 1 हाइड्रोपावर लिमिटेडले 19,46,660 किता सेयर जारी गर्न लागेको छ। यसको कुल मूल्य 19 करोड 46 लाख 66 हजार रुपैयाँ रहेको छ भने यसको व्यवस्थापन लक्ष्मी सनराइज क्यापिटल मार्केट लिमिटेडले गर्नेछ। यस कम्पनीले प्रति किता 100 रुपैयाँमा सेयर जारी गर्नेछ। सूर्यकुण्डा हाइड्रो इलेक्ट्रिक लिमिटेडले 13,79,350 किता सेयर जारी गर्न लागेको छ। यसको कुल मूल्य 13 करोड 79 लाख 350 रुपैयाँ रहेको छ भने यसको व्यवस्थापन कुमारी क्यापिटल लिमिटेडले गर्नेछ। यस कम्पनीले प्रति किता 100 रुपैयाँमा सेयर जारी गर्नेछ। झापा इनर्जी लिमिटेडले 9,50,475 किता सेयर जारी गर्न लागेको छ। यसको कुल मूल्य 9 करोड 50 लाख 475 रुपैयाँ रहेको छ भने यसको व्यवस्थापन हिमालयन क्यापिटल लिमिटेडले गर्नेछ। यस कम्पनीले प्रति किता 100 रुपैयाँमा सेयर जारी गर्नेछ। स्नो रिभर्स लिमिटेडले 16,25,000 किता सेयर जारी गर्न लागेको छ। यसको कुल मूल्य 16 करोड 25 लाख रुपैयाँ रहेको छ भने यसको व्यवस्थापन सनिमा क्यापिटल लिमिटेडले गर्नेछ। यस कम्पनीले प्रति किता 100 रुपैयाँमा सेयर जारी गर्नेछ। हिल्टन हाइड्रो इनर्जी लिमिटेडले 13,75,000 किता सेयर जारी गर्न लागेको छ। यसको कुल मूल्य 13 करोड 75 लाख रुपैयाँ रहेको छ भने यसको व्यवस्थापन सनिमा क्यापिटल लिमिटेडले गर्नेछ। यस कम्पनीले प्रति किता 100 रुपैयाँमा सेयर जारी गर्नेछ। आशुतोष इनर्जी लिमिटेडले 12 लाख किता सेयर जारी गर्न लागेको छ। यसको कुल मूल्य 12 करोड रुपैयाँ रहेको छ भने यसको व्यवस्थापन एनएमबी क्यापिटल लिमिटेडले गर्नेछ। यस कम्पनीले प्रति किता 100 रुपैयाँमा सेयर जारी गर्नेछ। युनिक हाइड्रो कम्पनी लिमिटेडले 22 लाख किता सेयर जारी गर्न लागेको छ। यसको कुल मूल्य 22 करोड रुपैयाँ रहेको छ भने यसको व्यवस्थापन ग्लोबल आइएमई क्यापिटल लिमिटेडले गर्नेछ। यस कम्पनीले प्रति किता 100 रुपैयाँमा सेयर जारी गर्नेछ। माउन्ट एभरेस्ट पावर डेभलपमेन्ट लिमिटेडले 25,80,000 किता सेयर जारी गर्न लागेको छ। यसको कुल मूल्य 25 करोड 80 लाख रुपैयाँ रहेको छ भने यसको व्यवस्थापन एनआइएमबिएस क्यापिटल लिमिटेडले गर्नेछ। यस कम्पनीले प्रति किता 100 रुपैयाँमा सेयर जारी गर्नेछ। सुपर खुदी हाइड्रोपावर लिमिटेडले 75,95,000 किता सेयर जारी गर्न लागेको छ। यसको कुल मूल्य 75 करोड 95 लाख रुपैयाँ रहेको छ भने यसको व्यवस्थापन ग्लोबल आइएमई क्यापिटल लिमिटेडले गर्नेछ। यस कम्पनीले प्रति किता 100 रुपैयाँमा सेयर जारी गर्नेछ। अपेक्स मकालु हाइड्रोपावर लिमिटेडले 24 लाख किता सेयर जारी गर्न लागेको छ। यसको कुल मूल्य 24 करोड रुपैयाँ रहेको छ भने यसको व्यवस्थापन सनिमा क्यापिटल लिमिटेडले गर्नेछ। यस कम्पनीले प्रति किता 100 रुपैयाँमा सेयर जारी गर्नेछ। यी सबै कम्पनीहरूले सेयर बजारमा उल्लेखनीय उपस्थिति जनाउने तयारी गरिरहेका छन्। सेयर बजारमा नयाँ कम्पनीहरूको आगमनले लगानीकर्ताहरूलाई विविध विकल्प प्रदान गर्नेछ र नेपालको सेयर बजारमा नयाँ उत्साह थप्नेछ। दर्शकवृन्द, आजको श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा आफ्नो राय, सुझाव र जिज्ञासा राख्नुहोला। तपाईलाई अर्को कुन विषयको भिडियो हेर्ने इच्छा छ? आगामी दिनहरूमा समेत यहाँहरूका माग र रोजाइका अन्य भिडियोहरूको साथमा तपाईमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई आज्ञा दिनुहोस्। नमस्कार। शुभ समय।